नमस्कार भान्जा बाबु, र हजुरको शुभ नाम?
नमस्कार। युवराज लामिछाने।
युवराज लामिछाने, बाङसिङ होइन, स्याङ्जा बाङसिङ।
हजुर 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 हजुर
र मैले बुझ्न खोजेको कुरा के भने हजुरलाई त्यो बाङसिङ वरिपरिको जुन वातावरण छ नि, त्यहाँका घर स्थितिहरू भए, बाटाघाटा भए, त्यहाँका धार्मिक स्थलहरू भए, यी विषयहरूमा यहाँ हजुर अहिले मामा घर आएको हुँदा, मामा घर पनि भयो, ससुरालीतिर पनि भयो होइन, आएको हुँदाखेरि अब यो समयमा हाम्रो एउटा भेटघाट पनि भयो।
हजुर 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 हजुर
अनि त्यही समयमा हामीले त्यहाँका केही कुराहरू बुझ्न खोज्दा त्यहाँको वातावरण कस्तो छ, त्यहाँको हावापानी बाङसिङको?
हजुर। वातावरण राम्रै छ, हरियाली छ।
हजुर,
धेरै जग्गा छोड्दै पनि गएन के अरे, कमाइ पनि राम्रै नै गरे छन्, तरकारी सरकारी लाउने हेर्ने, दुध डायरी सबै सञ्चालक राम्रै छ।
त्यहाँ दुध डायरी पनि छ,
दुध डायरी पनि छ, त्यहाँ श्रवण कुमारको मन्दिर पनि छ, ताल पनि छ, दशरथ गुफा छ, अलि माथि माथि पञ्चासे पनि छ।
ताल, दशरथ गुफा होइन, पञ्चासे त्यहीँ भयो धार्मिक।
सबैभन्दा राम्रो ठाउँ छ, अलि चिसो छ अलिकति थोरै।
त्यो भन्ज्याङमा गएपछि हिमाल देखिन्छ होइन, नछप्पै
भन्ज्याङमा गएपछि छर्लङ्ग पुरै हिमाल देखिन्छ।
एकदम नजिकै।
हजुर, पोखराभन्दा पनि राम्रो देखिन्छ।
त्यहाँ डायरी भनेपछि भैँसी कतिको चाहिँ पाल्नुहुन्छ, कसरी पाल्छन् त्यहाँ भैँसी?
सबैले कसैले दुईवटा, कसैले चारवटा, कसैले तिनवटा, त्यसरी सबैले पाले छन्। दुध चाहिँ राम्रै चाहिँ कट्छ।
लगभग कति घर जतिले पाल्नुभयो त्यहाँ?
त्यहाँ छन् बाङसिङदेखि यताउता गर्दा 40-45 घरै छन्।
अझै छन्। पहिला अलि पहिलाको जमानामा बढी भैँसी पाल्थे कि अहिले पालेछन्?
पछि पहिला धेरै मान्छे थिए र हो, अहिले पनि पाले खान्। बस्ने मान्छेले लगभग पोखरा दुध पुरा खान्। पहिला चाहिँ मोही पारेर खान्थे, अहिले अर्ग्यानिक तरकारी।
अहिले चाहिँ डायरी भएको हुँदाखेरि त्यहाँबाट त्यो डायरीको नाम के छ अरे त्यसमा?
हजुर, खोइ
आँधीखोला आउँछ के छ होइन, आँधीखोला।
डायरीको नाम त थाहा भएन, अब गाउँकै मान्छेले चलाखान् के अरे। जे होस् डायरी राम्रै चलेको छ।
त्यहाँ पोखरा चाहिँ पोखराको नाम आँधीखोला कोसेली घर के छ, त्यो छ।
आँधी खोला के छ
भनेपछि जस अहिले बस्ती कतिको खाली हुँदैछ? अब यतातिर त अलि खाली नै भयो, कोही कोही ठाउँमा त गाउँै खाली भएको छ होइन। अलि डाँडाकाँडातिर अब मान्छेहरू तराईतिर झर्ने, पोखरातिर जाने, चितवनतिर जाने त्यस्तो अवस्था छ। त्यतातिर कतिको छ त्यस्तो?
त्यस्तो खासै हाम्रा गाउँमा त दुईवटा घर खाली छन् के अरे, घ्याम्सोतीतिर दुई तिनवटा घर खाली छन्, नत्र लगभग लगभग सबै घर मान्छेले भैँसी पालेर बसेका छन्, तरकारी लाछन्, राम्रै छ अवस्था।
जस मान्छेहरू चाहिँ त्यति बसाइसराई।
त्यति राम्रै देखिन्छ अहिले हालसम्म।
अब लगभग त्यहाँ त्यत्तिकै बसाइसराई होला कि पछि पछि मान्छेहरू त्यहाँबाट चाहिँ बसाइसराई गर्लान्?
खोइ बाटो पिच भएर अब मान्छेले हिम्मत गरेर दुध बेच्ने तरकारी बेच्ने हो भने बसोबास होला जस्तो नि छ। श्रवण कुमारको मन्दिर पनि छ, उस्तै परे पर्यटक क्षेत्र बन्न नि सक्छ, भन्ज्याङ नजिक छ, बस्न नि हुन्छ। बिस्तारै बिस्तारै के हुन्छ अब भविष्यको कुरो भन्न सकिएन, केही जान्नै सकिँदैन।
बाटो कति जति पिच भयो नि त्यहाँ
देउरालीसम्म पिच भयो के अरे, अब त्यहाँ धेरै छैन, 5-7 मिनटमा त 10-15 मिनटमा त घर पुगिन्छ। कच्ची बाटो त
पुगिन्छ? जुग्लेबाट कति छ नि भाडा माथिसम्मको?
100 रुपियाँ लिन्छन् के अरे,
ए सस्तै हो, खासै महँगो होइन नि त होइन, त्यत्रो बाटो हिँड्नु पऱ्यो।
सस्तै हो।
अब तपाईँको के हुन्छ भने अब लामो दूरी हुने भने त ठिक, अलिकति 10-20 रुपियाँ महँगो हो कि न त छोटो।
जे पोखराबाट हाम्रा गाममा 300 छ कि,
ए सस्तो रहेछ नि त है, हाम्रो यहाँ 400 हो।
300 600मा आउने जाने हुन्छ हो, आउने जाने 600मा त हुन्छ।
त्यही त नि, त्यस्तो रहेछ। भनेपछि अब त्यहाँ श्रवण कुमारको मन्दिर कस्तो छ त्यहाँ भान्जा बाबु, त्यहाँको रहस्य के हो?
श्रवण कुमारको मन्दिर राम्रै छ, ढलान गरेको 3-4 तला जस्तो छ। अब श्रवण कुमारको मन्दिर शालिग्रामका ढुङ्गा जस्तो छन् के अरे, ठ्याक्क श्रवण कुमार जस्तै जस्तै छन्, घोप्टी परे छन्, घुमाउने गौरव पनि छ त्यहाँ।
छ छ, त्यो यज्ञ गरेको होइन पहिला दशरथ राजाहरूले यज्ञ।
दुई एक दशरथ राजाले आज्ञा गरेको भन्छन् के अरे, त्यो पनि छ। दशरथ गुफा पनि एकदम हो जस्तै लाग्छ, 100को 100। ताल पनि त्यस्तै देखिन्छ त्यहाँ। छन त श्रवण कुमारको मन्दिर त्यही नै हो, पञ्चधामको फेदमै पर्छ। तर मान्छे त्यसको अलिकति आम्नी जाने विकासै त्यति छैन कि, उस्तै उस्तै भयो जति हेऱ्यो उति विकास हुन।
त्यहाँ श्रवण कुमारलाई दशरथले बाण हानेको ठाउँ होइन,
नाउडाँडामा श्रवणको श्रवण चोक पनि छ।
त्यो त छ। अब त्यहाँ चाहिँ त्यस्तो ठाउँहरू भयो
जे होस् ठाउँ पछि पछि राम्रो हुन्छ कि जस्तो देखाउँछ के अरे, कस्तो हुन्छ।
भनेपछि त्यो तपाईँको चाहिँ जुन लेकतिर भैँसी पाल्छन् नि, त्यो चराएर पाल्छन् कि बाँधेर कि त्यहाँको दुध मोहीहरू कस्तो हुन्छ, मिठो हुन्छ कि कस्तो?
हजुर, हाम्रा गाउँतिर त सबैले बाँधेरै पाल्छन् के अरे, उतातिर त अलिअलि भन्ज्याङतिर भैँसी पाल्ने पाडासाडा पाल्ने जङ्गलमा छोडेकै हुन्छन् प्रायः जसो।
अहिले होइन छोडेकै हुन्छन् है।
हजुर,
त्यो लेकतिरको त्यो जङ्गलको घाँस खाएको त मिठो हुन्छ होला है दुध त,
दुध त भयङ्कर मिठो हुन्छ।
हो है।
हजुर, टेस्टै अर्को हुन्छ नि लेखा भैँसीको दुध त।
भनेपछि त्यस्तो अहिले त्यतातिर ढलान घरहरू कतिको बनाउनु लाग्नु भन्छ हौ?
ढलान घरहरू पहिला अलिअलि बनाएको थिए के अरे, अहिले खासै बनाएको छैनन्।
उही टिनाले छाम्ने ऊ छ के अरे। अब कस्तो हुन्छ भविष्य, के गर्छन्।
भनेपछि अहिले खासै त्यो ढलान बनाएन अब जस प्लास्टरहरू घर वरिपरि गर्दै यस पहिलाको बस्ती र अहिलेकोमा त धेरै अन्तर भयो होइन
त्यो त राम्रै छ। पहिलेकादेखि त पहिला पहिला विकासै थिएन त, बाटो थिएन, बिजुली थिएन। अहिले त लगभग लगभग पोखरा जस्तै भइसक्यो।
है?
घर पनि रङ्गिन बिरङ्गिन बने, बाटा पनि लगभग लगभग चिप्लै देखिन थाले। पहिला पहिला कहाँ थियो त नि त्यस्तो,
थिएन थिएन। पहिला हिँडेर जुग्लेसम्म यता आउनु पर्थ्यो होइन, त्यहाँ नौडाँडासम्म हिँड्नु पर्थ्यो उस्तै परि।
हिँड्नु पर्थ्यो। अहिले त घरै नुन तेल घरै जान्छ। अहिले त बिहान दुहे दुध बेलुका पोखरा पुगिहाल्छ बिहानै,
बिहानै पुग्छ, बिहानै पुग्छ। त्यसपछि
तरकारी पनि बिहानै पुग्छ। त्यस गर्न सक्ने हो भने यातायातको सुविधा राम्रो छ।
त्यहाँ को को छन् कृषक त्यहाँ अलि एकदमै चाहिँ कृषि?
हाम्रो दिपेन्द्र छ, राजु छ, हाम्रो भाइ कृष्ण छ, दाई छन्। अब मैले पनि दुईवटा भैँसी पालेकै छु, लखराङ लुखरुङ ठिकै छ। त्यस्तै त्यस्तै छन्, मनेहरू छन्, घ्याउसेदी नारायण माथि कर्नेहरू छन्, मान्छेहरू धेरै नै छन् दुध लाम्ने ल्याउडे कलाधर।
ए त्यहाँ एकजना मौरी पाल्ने नै हुनुहुन्छ होइन?
हजुर, मौरी पालन जीवन एकदम राम्रो गरेको छ।
त्यहाँ मौरी पालक नै हुनुहुन्छ
25 30 35 40 घार मौरी छन्, राम्रो छ अवस्था।
है?
नौलेमा पनि पाल्ने भन्ने कुरो छ, गह्रो बिरा छ ठुलो, सायद भोलि दिन राम्रै गर्छ कि केटाले भन्ने जस्तो लाग्छ कि हेरौँ के के गर्छ जीवनले, घ्याउसेदी जीवनले।
कसले यो हो? ए भनेपछि त मौरी अझै बढाउने,
नौल्या नि एकदम राम्रो छ ठाउँ, भन्ज्याङभन्दा राम्रो छ, हिमाल सिमाल सर देखिने।
त्यहाँ त जङ्गल एरिया भएको अरे, अब मौरीलाई चरन क्षेत्र पनि हुने भयो होइन?
सानो होमस्टे खोल्ने हो भने पनि चल्छ जस्तो देखिन्छ कि, राम्रो छ ठाउँ। श्रवण कुमारको मन्दिर त्यहीँ भयो, पञ्चासे सबै राम्रो छ। गरे हुन्थ्यो के अरे क्यार्छ, अब हेरौँ।
त्यहाँ प्रायः जसो कुन कुन जाति बस्छन् भन्छ बाबु बङसिङमा?
बाङसिङमा पौडेल, लामिछाने, घरती तिनै तिनै हुन्, खासै अरू जात छैन।
त्यसरी त्यहाँ बसोबास छ।
हजुर,
भनेपछि कति जति कुरिया होला नि त्यो वरिपरि?
त्यही 40-45 कुरिया होला नि, धेरै छैनन् खासै मान्छे।
त्यति हो है
प्रायः सबै चितवनतिरै गए, घर
गए होइन? त्यहाँ कति जति गए मान्छेहरू त्यहाँबाट झरे?
गए। अब मुखिया कान्छाका सबै गए। अब त्यहाँदेखि एउटा नारायणका भए, अब हाम्रा नारायणे गयो, रुद्रे गए, धेरै नै गए मान्छे, गनेर साध्य पनि छैन। बस्ने मान्छे पनि छन्, जाने पनि छन्, त्यस्तै छ।
छन्। अब केही मान्छेहरू अझ राम्रो कमाइ भयो भने त्यहाँ बस्न सक्ने बस्न सक्छ।
सायद बस्न सक्छन्। अब त्यहाँ पर्यटक क्षेत्र श्रवण कुमारको मन्दिर भएको हुँदा अब पञ्चधामको फेर परेपछि बस्छन् कि जस्तो लाग्छ के अरे मेरो अवस्थामा।
त्यहाँ कतिको चाहिँ गाउँपालिकाले कतिको विकासको लागि त्यहाँ चाहिँ योजनाहरू हेरेको छ जस्तो लाग्छ हजुर?
हावापानी सबै खोइ गाउँपालिकाले त मलाई केही थाहा छैन, के गर्छ के गर्दैन।
बाटोघाटोहरू कतिको चाहिँ धाएको देखिन्छ, कतिको योजनाहरू हजुर?
खोइ खोइ अहिले चाहिँ बाटो जे होस् बनाएका योजना जुग्लेबाट त्यहाँसम्म पिच बनाएको छ, गरेकै हो अहिले हालमा, त्यहाँसम्म गरो।
त्यो त धेरै राम्रो भयो, एकदम राम्रो थियो, मलाई साह्रै खुसी लाग्यो त्यो त। त्यस्तो भयो।
अहिलेको चाहिँ त्यति राम्रै गरो, अब गर्न क्यार छ।
त्यहाँ खेतीहरू के के हुन्छ भान्जा बाबुहरू त्यो ठाउँमा?
खेतीसेती खासै हुनै छोड्यो कि काबुली तरकारी मात्रै हो। पहिलाका चाहिँ सबै बुटासुटा लाम्ने, मापदण्ड केही छैन।
ए बुट्टाहरू बढे उहाँ पनि।
मान्छेले मान्छेको रिस गर्छन्, सरकारले त्यो नीति ल्याउँदै ल्याउँदैन, माथिबाट आदेशै छैन।
बाँदरहरूको समस्या कतिको छ भान्जा बाबु?
बाँदरको त खासै समस्या छैन, अहिले त्यो बाघ साग भएको हुँदाखेरि खासै
बाघ हुन्छ है?
बाघ त हिँडिरहेको छ ठाउँ ठाउँमा, हिँडेको हिँडै छ यति बेला।
त्यहाँ मृग पनि छन् धेरै नै?
मृग वन कुखुरा जङ्गलै जङ्गल छ।
छ छ छ। त्यहाँ प्रकृति चाहिँ त्यहाँ थुप्रै छ होइन?
पञ्चासेको त्यत्रो वन भयो, यता उता सबै वन छ।
उता पनि वन, अब त्यो पञ्चासे पारी पनि वनै भयो, पछाडिको पनि वनै भयो, भनेपछि बाघ बस्न त साह्रै सजिलो।
त्यही भएर यसो बाँदरले सम्म खाना दियो भने त्यो बाघले रक्षा छ भन्न पर्यो।
ए बाघ भएको हुँदाखेरि बाँदर त्यति आउँदैन। अनि यो के जङ्गलहरूमा घाँस दाउरा गर्न चाहिँ कतिको जान्छन् त्यहाँ मान्छेहरू अझै?
घाँस दाउरा काट्न त अब नियमअनुसार अब खुल्छ अर्छ काट्ने सिस्टम, त्यही सिस्टमले जान्छन्।
त्यसरी जान्छन्।
हजुर
भनेपछि जो समग्रमा अब ठिकै छ। जे होस् त्यहाँ चाहिँ श्रवण कुमारको मन्दिरमा यो के अरे यो सजीवन छर्छन् नि, त्यहाँ कतिको हुन्छ नि मेला?
हजुर।
त्यहाँ हुन्छ कि पञ्चासे ठुट हुन्छ कि धेरै
पञ्चासे अब मेन जक्सनै भयो के अरे, पञ्चासेबाट अनि कुनै मान्छेहरू श्रवण कुमारको मन्दिर आएर गरेर जान्छन्। जेस हुन्छ त्यो दिन बेसकेर नि हुन्छ, चलपल हुन्छ त्यो दिन, अलिअलि हुन्छ।
जो चलपल हुन्छ त्यहाँ होइन, भजन कीर्तन यताउता सबै?
अहिले त गरेनन् के अरे, खोइ गाउँपालिकाले पनि क्यारो क्यारो यस्तो श्रवण कुमारको मन्दिरमा गाउँपालिकाले गर्न पर्ने हो के अरे, निदा हो।
अहिले दिँदा होइन?
पहिला निदा थिएनन्, अहिले निदा के भयो भयो, गर्न पर्ने हो के अरे।
त्यहाँ आलु कतिको लगाउनुहुन्छ
आलु लगाउँछन् घाउसेदीमा, सबैले लगाउँछन्, बाङसिङका तता ततैका आएर लगाउँछन्, राम्रै फल्छ आलु।
है? आलुहरू भयो। अनि काउली बन्दा तरकारीहरू
काउलीभन्दाको त कुरै नगर्नु, गर्न सके जे पनि हुन्छ, पोखराभन्दा बढी हुन्छ त्यहाँ।
फल्छ होइन मजाले? तपाईँको तरकारीहरू त त्यहाँ चाहिँ अब त्यहाँ तरकारीहरू लगाउनुहुन्छ, फर्सीहरू, काँक्रा,
तरकारी त भयङ्कर फल्छ। चिसो ठाउँ पऱ्यो काउली र फर्सी जे पनि फल्छ त्यहाँ त
त्यस्तो मजाले होइन।
फल्छ, राम्रो छ ठाउँ।
भनेपछि यस चाहिँ त्यहाँका मान्छेलाई भैँसी पालेर नाफै छ अहिले डायरी भएको हुँदा।
यो चाहिँ बुटाको मापदण्ड आइदिएर घरको मापदण्ड आइदिने हो भने मान्छे जाँदैन कहीँ पनि।
त्यो मिल्ने भने
मेन कुरो मापदण्ड ल्याउनु पऱ्यो कि घरको, आफ्नो घरको र जग्गाको मापदण्ड आइदिने भने त काट्ने नियम ल्याइदिने भने त जसले पनि उजुरी दिएपछि त काटिहाल्थे।
काटिहाल्थ्यो। बुटाले गर्दाखेरि पनि खेती हुन छोड्यो कि।
अहिले त उजुरी दिए नि बुटाको मापदण्डै छैन। त्यही भएर
अब बुटे बुटा भए अब वरिपरि अनि खेती हुँदैन, बाँदर आउँछ अनि तपाईँको त फल्दैन, बुटा जुन चलन भयो त्यसले गर्दाखेरि अब खेती नभएपछि त होइन अब मान्छे बाँच्ने नै माटोले हो।
मान्छेको रिसै रिसले बुटो मात्रै हाल्ने चलन भयो। मान्छेले मान्छे माख्ने भयो कि त्यसलाई चाहिँ नीति नल्याएसम्म मान्छेले मान्छे मास्छ, धनीले गरिबै माख्ने रहेछ।
ठिक, एकदम सही भन्नु।
ठुला कुकुरले सानै कुकुर हान्छ भने जस्तो ठुला मान्छेले सानै मान्छेलाई हान्ने रहेछ कि जहाँ पनि। यो
हुन्छ भन्छ अब हजुरले आज चाहिँ र आफूले जानेसम्मको जानकारी यहाँ दिनुभयो बाङसेनको विषयमा होइन, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
र आज यति गरौँ, फेरि म उतै आउँदाखेरि फेरि उहाँका विभिन्न कुराहरू हजुर सँगसँगै हिँडेर लिम्ला है त।
हस् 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 हस्, हुन्छ हुन्छ हुन्छ, नमस्कार।
हस् हुन्छ, नमस्कार।